नमस्कार साथीहरू, the money plant च्यानलमा तपाईहरुलाई स्वागत छ। मनी प्लान्ट च्यानलले तपाईहरुका लागि फाइनान्स, इन्भेस्टमेन्ट र मार्केटिङसँग सम्बन्धित रहेर विभिन्न विषयहरूमा भिडियो बनाउँदै आइरहेको छ। त्यसै अन्तर्गत आज मैले ड्रप सिपिङ भनेको के हो, ड्रप सिपिङ कसरी गर्ने र ड्रप सिपिङको स्टेप बाई स्टेप गाइडेन्स र चाहिँ ड्रप सिपिङका फाइदा तथा बेफाइदाहरूलाई समेटेर भिडियो बनाएको छु र अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। साथीहरू, ड्रप सिपिङ बुझ्नुभन्दा पहिला ड्रप सिपिङ भनेको के हो बुझ्न जरुरी छ। त्यसको लागि हामीले बिजनेस के हो भन्ने बुझ्नुपर्छ। र व्यापार गर्दाखेरि के हुन्छ भने जस्तो तपाईहरुले चाहिँ कुनै एउटा म्यानुफ्याक्चररसँग चाहिँ सामान किन्नुहुन्छ र म्यानुफ्याक्चररसँग किनेको सामान आफ्नो चाहिँ एउटा फिजिकल स्टोरमा राखेर रिटेल कस्टमरहरूलाई बेच्नुहुन्छ। त्यसको विपरीत ड्रप सिपिङमा के हुन्छ भने तपाईले चाहिँ म्यानुफ्याक्चरर वा सप्लायरसँग चाहिँ कन्ट्याक्ट गर्नुहुन्छ, आफूलाई चाहिने प्रोडक्ट अथवा चाहिँ कुन प्रोडक्ट तपाईले बेच्ने एउटा प्रयत्न गर्नुहुन्छ, त्यसको चाहिँ सामान चाहिँ तपाईले एउटा म्यानुफ्याक्चरर अथवा सप्लायरसँग चाहिँ कन्ट्याक्ट गरेर त्यो सामान सिलेक्ट गर्नुहुन्छ र चाहिँ तपाईले चाहिँ विभिन्न वेबसाइट अथवा चाहिँ साइटहरूमा चाहिँ राखेर त्यसको मार्केटिङ गरेर चाहिँ तपाईले चाहिँ त्यो सामान चाहिँ तपाईको रिटेल कस्टमरसम्म बेच्न सक्नुहुन्छ। यसलाई चाहिँ हामी ड्रप सिपिङ भन्छौँ। अब यसलाई चाहिँ अझ बृहत रूपमा स्टेप बाई स्टेप बुझ्दाखेरि चाहिँ के हुन्छ भने चाहिँ तपाईले चाहिँ एक नम्बर स्टेपमा चाहिँ तपाईले के गर्नुपर्छ भने ड्रप सिपिङको लागि तपाईले चाहिँ एउटा प्रोडक्ट चुज गर्नु पर्ने हुन्छ। प्रोडक्ट भनेको प्रोडक्ट भन्नाले कुनै पनि प्रोडक्ट हुन सक्छ। जस्तो तपाईले चाहिँ क्यामेरै भनौँ, क्यामेरा चुज गर्नुभयो, क्यामेराको भित्र तपाईले चाहिँ अब जस्तो तपाईको लेन्स किन्ने हो, बेच्ने हो कि अथवा के यावत कुराहरू हुन सक्छन्, तपाईले चाहिँ त्यो प्रोडक्ट चुज गर्नुहुन्छ र प्रोडक्टलाई चाहिँ तपाईले चाहिँ एउटा चाहिँ अब यो स्टेप 1 चाहिँ प्रोडक्ट भयो। त्यसपछि स्टेप 2 मा चाहिँ तपाईले के गर्नुहुन्छ भने त्यसको चाहिँ सप्लायर खोज्नुहुन्छ। त्यो सप्लायर भन्नाले यो क्यामेरा उत्पादन गर्ने कम्पनी को हो त, अथवा चाहिँ तपाईले चाहिँ वाच किन्न खोज्नु, वाच किनेर चाहिँ त्यसलाई चाहिँ ड्रप सिपिङ गर्न खोज्नु भएको छ भने वाच उत्पादन गर्ने कम्पनी अथवा त्यो सप्लायर को हो त, त्यसको चाहिँ बृहत अध्ययन गरेर तपाईले त्यो वाचलाई चाहिँ सिलेक्ट गर्नुहुन्छ र चाहिँ एउटा आफ्नो चाहिँ जस्तो अब बृहत रूपमा प्रयोग हुने भने सपिफाईमा चाहिँ विशेष गरी ड्रप सिपिङ गर्ने गरिन्छ। त्यसमा चाहिँ आफ्नो एउटा अनलाइन स्टोर खोल्नुहुन्छ, त्यो अनलाइन स्टोरमा चाहिँ तपाईले त्यो सामान लिस्ट गर्नुहुन्छ। अब तपाईले चाहिँ तिनवटा स्टेप सकियो। सुरुमा चाहिँ प्रोडक्ट चुज गर्नुभयो, त्यसपछि सप्लायरलाई चुज गर्नुभयो र चाहिँ त्यसपछि सपिफाईमा अथवा चाहिँ अनलाइन ठाउँमा चाहिँ तपाईले चाहिँ आफ्नो स्टोर पनि बनाइसक्नुभयो। अब फोर्थ स्टोरमा चाहिँ त्योमा चाहिँ लिस्ट गर्नुहुन्छ सामान चाहिँ। त्यो सामान लिस्ट गरिसकेपछि अब चौथोमा चाहिँ तपाईको के हुन्छ भने मार्केटिङ आउँछ। मार्केटिङ तपाईले विभिन्न माध्यमहरू प्रयोग गरेर चाहिँ तपाईले मार्केटिङ गर्न सक्नुहुन्छ, अथवा सोसियल मिडिया बुस्टिङ गरेर गर्न सक्नुहुन्छ, अथवा चाहिँ विभिन्न चाहिँ ग्रुपहरूमा तपाईले चाहिँ पोस्ट गरेर गर्न सक्नुहुन्छ, अथवा विभिन्न माध्यमहरू हुन्छ, त्यो तपाईलाई पनि थाहा छ। डिजिटल मार्केटिङको यो युगमा चाहिँ तपाईले मार्केटिङ नगरेसम्म आफ्नो सामान बेच्न सक्नुहुन्न साथीहरू। तसर्थ के हुन्छ भने तपाईले चाहिँ सिलेक्ट गरेको सामानलाई चाहिँ तपाईले लिस्ट गरेको सामानलाई चाहिँ तपाईले बुस्टिङ गर्नुहुन्छ। यहाँ त्यो सामान चाहिँ तपाईको रिटेल कस्टमरसम्म पुग्छ। त्यो रिटेल कस्टमरसम्म पुगिसकेपछि अब के हुन्छ भने त्यो कस्टमरले चाहिँ तपाईको सामानको चाहिँ अर्डर गर्छ। फिफ्थ नम्बरमा चाहिँ अर्डर गर्छ, त्यो अर्डर तपाईले लग्नुहुन्छ। फिफ्थ नम्बरमा तपाईले अर्डर लग्नुभयो। अब चाहिँ अर्डर लगिसकेपछि त्यो सिक्स नम्बरको स्टेपमा के हुन्छ भने तपाईले चाहिँ त्यो अर्डर चाहिँ तपाईले सप्लायर ठाउँ पुर्याउनुहुन्छ साथीहरू। त्यो सप्लायरले चाहिँ अब के गर्छ, त्यो अर्डरको चाहिँ त्यो अर्डरलाई प्लेस गर्छ र चाहिँ तपाईको लगेको अर्डर, कस्टमरबाट लगेको अर्डर तपाईकै नाममा कस्टमरलाई पठाइदिन्छ हो। तसर्थ यो स्टेप चाहिँ यहाँ आएर पुरा हुन्छ। अनि तपाईलाई चाहिँ त्यो कस्टमरबाट उसले सप्लायरले चाहिँ पैसा लग्छ र बाँकी रहेको पैसा चाहिँ तपाईले कति मार्जिन राख्नुभएको छ त्यो पैसा तपाईलाई पठाइदिन्छ हो। यो एक नम्बरदेखि यो सिक्स नम्बरसम्मको चाहिँ तपाईले स्टेप चाहिँ यो ड्रप सिपिङको चाहिँ एउटा डेफिनेसन हुन्छ। यो सबै कुरा तपाईले एउटा एउटा जोड्नुभयो भने यो ड्रप सिपिङ भनेको के हो भन्ने यहाँबाट बुझ्न सकिन्छ। त अब हामीले कसरी चाहिँ ड्रप सिपिङ गर्न सक्छौँ भने चाहिँ यी स्टेपहरू फलो गरेर ड्रप सिपिङ गर्न सक्छौँ नेपालबाटै अथवा जुनसुकै देशको कुनै पनि कुनामा बसेर अथवा विश्वको जुनसुकै ठाउँमा बसेर पनि हामीले ड्रप सिपिङ गर्न सक्छौँ। अब के ड्रप सिपिङका सबै फाइदाहरू मात्र छन् त? फाइदा बेफाइदा दुवै हुन्छ हरेक कुरामा। फाइदा म सुरुमा फाइदा भन्छु, त्यसपछि हामी बेफाइदामा जान्छौँ र चाहिँ ड्रप सिपिङ गर्ने कि नगर्ने भन्ने कुरा त्यसपछि निचोड निकाल्छौँ है त। सुरुमा ड्रप सिपिङको फाइदाहरू भन्दाखेरि तपाईलाई चाहिँ कुनै पनि एउटा फिजिकल स्टोर चाहिँदैन साथीहरू। तपाईले जस्तो अब कुनै सामान व्यापार गर्नलाई तपाईलाई एउटा स्टोर, फिजिकल स्टोर चाहिन्छ अन्य अरू व्यवसाय गर्नुभयो भने। तर तपाईले ड्रप सिपिङ गर्नुभयो भने डाइरेक्ट सप्लायरसँग कुरा गर्नुहुन्छ, उसँग चाहिँ प्रोडक्ट सेलेक्ट गर्नुहुन्छ र चाहिँ विभिन्न साइटहरू अथवा वेबसाइटहरूमा राखेर त्यो सेल गरिदिइहाल्नुहुन्छ र त्यसको बिचको ग्याप तपाईले खानुहुन्छ। तसर्थ तपाईलाई कुनै अनलाइन स्टोर खोल्नु परेन र त्यसमा लगानी पनि तपाईको लागेन, लगानी पनि कम भयो। तसर्थ तपाईले चाहिँ थोरै लगानीमा, थोरै लगानी भनेको तपाईको मार्केटिङमा हुन्छ, त्यो थोरै लगानीमा चाहिँ तपाईले धेरै मुनाफा आर्जन गर्न सक्नुहुन्छ साथीहरू। यसको फाइदा, मेन फाइदा भनेको यो।
तसर्थ तपाईँले चाहिँ प्रोडक्ट डिजाइन पनि गर्नु परेन, किनभने तपाईँले चाहिँ अलरेडी कुनै कम्पनी अथवा सप्लायरले चाहिँ डिजाइन गरेका, उत्पादन गरेका चाहिँ तपाईँले चाहिँ सामान लिएर डाइरेक्ट बेच्न सक्नुभयो। हो, यो त भयो फाइदा। तपाईँले अनि अर्को फाइदा भनेको तपाईँले घरमै बसेर, तपाईँलाई कुनै एउटा स्पेसिफिक ठाउँमा जानु परेन, तपाईँ घरमै बसेर आफ्नो फ्री टाइममा पनि यो व्यवसाय गर्न सक्नुहुन्छ। यो भयो फाइदा। अब हामी बेफाइदामा जाउँ है। यसको बेफाइदा भनेको के छ भने तपाईँको मार्केटिङमा हेभी मार्केटिङ कस्ट आउन सक्छ। के हुनसक्छ भने तपाईँले चाहिँ कुनै एउटा प्रोडक्ट सिलेक्ट गर्नुभयो, त्यो प्रोडक्ट कस्तो हुन्छ भने तपाईँले अब मार्केटमा चलिरहेको प्रोडक्ट सिलेक्ट गर्न सक्नु भएन भने तपाईँले मार्केटिङ गर्दा पनि त्यो कहिलेकाहीँ नबिक्ने डर हुनसक्छ। तसर्थ तपाईँको चाहिँ कस्तो हुन्छ भने मार्केटिङ कस्ट हाई हुने भएको हुनाले तपाईँको त्यहाँ लस हुनसक्छ साथीहरू। तेस्रो एउटा बेफाइदा भनेको कस्तो बेफाइदा हो भने तपाईँले चाहिँ सामान चाहिँ अब सप्लायरसँग चाहिँ राख्नुभयो, त्यो सप्लायरले चाहिँ सामान पनि पठाइदियो, कतिखेर कस्टमरलाई चाहिँ त्यो सामान मन नपर्ने अथवा चाहिँ उसको साइज नमिल्ने हो, यस्ता यावत कुराहरूले त्यो सामान रिटर्न गर्नुपर्ने हुनसक्छ। यतिखेर चाहिँ तपाईँलाई चाहिँ विभिन्न किसिमका झन्झटहरू आउन सक्छन्। हो, यी त भए फाइदा तथा बेफाइदाहरू। अब तपाईँले ड्रप सिपिङ गर्ने कि नगर्ने भन्ने कुरा अब आउँछ। यदि तपाईँ चाहिँ कुनै जब गरिराख्नु भएको छ अथवा कुनै अरू व्यवसाय गरिरहनु भएको छ भने यसलाई ड्रप सिपिङलाई एउटा पार्ट टाइम एउटा चाहिँ तपाईँले बिजनेसको रूपमा लग्न सक्नुहुन्छ र चाहिँ यसबाट मनङ्गे आम्दानी पनि गर्न सक्नुहुन्छ। र तपाईँले चाहिँ फुल टाइम ड्रप सिपिङमा चाहिँ आफ्नो भविष्य बनाउन चाहनुहुन्छ भने यसमा सुरुमा के गर्नुपर्छ भने तपाईँले यसको ड्रप सिपिङको मोडलको बारेमा पुरै बुझ्न जरुरी छ। अनि तपाईँले यति बुझेर मात्र हुँदैन साथीहरू, तपाईँ डिजिटल मार्केटिङको बारेमा पनि बुझ्न जरुरी छ। किनभने ड्रप सिपिङमा तपाईँको आफ्नो एउटा प्रोडक्ट हुँदैन, मेन कुरा तपाईँको प्रोडक्ट नभइसकेपछि त्यसको चाहिँ मार्केटिङ गर्न केही हदसम्म चाहिँ गाह्रो हुन्छ, किनभने तपाईँसँग आफ्नो प्रोडक्ट छ भने त्यसलाई डिफ्रेन्ट एप्रोचहरू प्रयोग गरेर तपाईँले मार्केटिङ गर्न सक्नुहुन्छ। र तपाईँले सप्लायरबाट चाहिँ त्यो प्रोडक्ट लिएर त्यो लिस्ट गर्दाखेरि केही कुराहरू जस्तो प्रोडक्टसँग भएका डिटेलहरू चाहिँ तपाईँले चाहिँ मिस गर्न सक्नुहुन्छ। तसर्थ तपाईँले चाहिँ सुरुमा ड्रप सिपिङ गर्नुभन्दा अगाडि चाहिँ तपाईँले डिटेल प्रोडक्टको डिटेल, यसको चाहिँ म्यानुफ्याक्चरको हो, यसको चाहिँ सप्लायरको हो होइन, यसले चाहिँ सप्लायरमा पेमेन्ट राम्रोसँग गर्छ गर्दैन। तपाईँले चाहिँ जस्तो तपाईँले चाहिँ सामान ल्याउनु भयो, लिस्ट गरिदिनु भयो, अनि सप्लायरले पनि त्यो सामान चाहिँ कस्टमरलाई पठाइदियो, कस्टमरले पनि पैसा दियो, तर तपाईँलाई नआउन सक्छ पैसा। हो, यो सबै कुरा सप्लायर अथेन्टिक हो कि होइन, यो सबै रिसर्च गरेर चाहिँ तपाईँले चाहिँ ड्रप सिपिङ गर्नुभयो भने चाहिँ ड्रप सिपिङबाट चाहिँ कि मनग्गे आम्दानी गर्न सक्नुहुन्छ। अन्यथा तपाईँले चाहिँ ड्रप सिपिङबाट त्यति धेरै फाइदाजनक नहुन सक्छ तपाईँलाई। यहाँ विभिन्न किसिमका वेबसाइटहरू छन् ड्रप सिपिङ गर्नलाई, जस्तो नेपालमा पनि ड्रप सिपिङ नेपाल भन्ने एउटा वेबसाइट छ, मैले जहाँसम्म सुनेअनुसार चाहिँ त्यसबाट पनि तपाईँले चाहिँ ड्रप सिपिङ गर्न सक्नुहुन्छ अहिले नेपालमै बसेर चाहिँ उ गर्दाखेरि चाहिँ। अनि तपाईँले चाहिँ अब सामानहरू कसरी चुज गर्ने, कहाँबाट गर्ने भन्ने कुराको एउटा दुविधा हुनसक्छ। त्यसका लागि तपाईँले अहिले सुरुमा चाहिँ अलिबाबा जस्ता वेबसाइटहरूमा चाहिँ गएर आफूलाई चाहिँ चाहिने अथवा आफ्नो चाहिँ जस्तो अहिले प्रोडक्टहरू चाहिँ भाइरल भएका प्रोडक्टहरू अथवा चाहिँ कस्टमरको हाई डिमान्ड प्रोडक्टहरू सिलेक्ट गरेर डाइरेक्ट सप्लायरसँग कुरा गरेर पनि सामानको एउटा मूल्य निर्धारण गरेर त्यसमा चाहिँ आफूलाई मार्जिन राखेर चाहिँ तपाईँले डाइरेक्ट एउटा सपिफाईमा आफ्नो अनलाइन स्टोर बनाउने र अनलाइन स्टोर बनाएर त्यहाँ लिस्ट गरिसकेपछि त्यहाँबाट बेच्न सक्नुहुन्छ र चाहिँ सप्लायरले चाहिँ तपाईँलाई चाहिँ त्यो सामान कस्टमरसँग पुर्याइसकेपछि तपाईँको पेमेन्ट त्यहाँबाट पनि दिन सक्छ है। तर मेन कुरा सप्लायर अथेन्टिक हो कि होइन भन्ने कुरा चाहिँ जानकारी लग्नुपर्छ पहिला। यति भनिसकेपछि तपाईँलाई चाहिँ ड्रप सिपिङको बारेमा केही जानकारी त पक्कै पनि भयो होला, तर योभन्दा पनि अझ धेरै जानकारी लिन चाहनुहुन्छ भने कमेन्ट बक्समा लेख्नुहोला। त्यसको जानकारी चाहिँ म अझ योभन्दा बढी जानकारी चाहिँ रिसर्च गरेर तपाईँलाई चाहिँ ल्याउने प्रयास गर्नेछु। साथीहरू, आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? यदि मन पर्यो भने लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। धन्यवाद।